देश निर्माणमा समर्पित मिडिया। नमस्कार।
नमस्कार।
रातो नेपालमा यहाँलाई स्वागत छ।
धन्यवाद।
एकदम ख्यातिप्राप्त सभासद, त्यो बेला विभिन्न मस्यौदा समितिमा बसेर काम गर्ने, खम्बुवान राष्ट्रिय मोर्चाका अध्यक्ष पनि हुनुहुन्छ, एउटा बौद्धिक व्यक्तित्व। यो अहिले अब जेनजीको आन्दोलनपछि अन्तरिम सरकारले चुनाव तोकिरहेको छ। हामी चुनावको घडीमा आइसकेका छौँ। कतिपयले चुनाव हुन्छ पनि भन्छ, कतिपयले हुँदैन। यो विभिन्न डिजाइन भन्ने कुरा अन्यत्र चलिरहँदाखेरि यहाँको विचार के छ?
धन्यवाद। अहिलेको अत्यन्तै गम्भीर एउटा सवाल हो।
हजुर।
यसलाई नर्मल्ली सामान्य रूपमा हेर्दाखेरि अब चुनाव हुँदैन भन्ने कुनै ठाउँ नै रहेन।
हजुर। हजुर।
किनभने समानुपातिक दलहरूले दर्ता गरिसके, प्रत्यक्षको पनि दलहरूले आफ्नो उम्मेदवारी घोषणा गरिसके र करिब करिब दलहरू सबै चुनावमा होमिसकेको अवस्था हो नर्मल्ली हेर्दा।
हजुर।
तर यसको प्राविधिक कुरोहरू धेरै छन्। जुन अवस्थामा अहिलेको सरकार गठन भयो, संसद विघटन भयो, चुनाव घोषणा भयो र त्यसलाई हेर्दाखेरि यो विशिष्ट ढङ्गले यसको व्याख्या गर्नुपर्ने हुन्छ। अहिले जुन प्रकारले चुनाव घोषणा भएर दलहरूले आफ्नो उम्मेदवार दर्ता गरिसक्दा र प्रधानमन्त्री फलाना हो भनेर घोषणा गरिरहँदा अहिले देशको एउटा आउँदो परिदृश्य अत्यन्तै गम्भीर रूपमा हामी देख्न सक्छौँ।
हजुर।
र यसलाई अहिलेको विश्लेषण गर्नुपर्ने अत्यन्तै आवश्यक कुरा हो। र यसरी हेर्दाखेरि के देखिन्छ भने चुनाव हुन्छ त एउटा पाटो, एक छ प्रश्न। अब चुनाव भयो भने के हुन्छ त अर्को कुरा। र यसलाई विश्लेषण गरेर हेर्दाखेरि के छ भने अहिले जुन प्रकारले अहिले चुनाव हुन गइरहेको छ र जो जो प्रधानमन्त्रीको रूपमा अहिले प्रक्षेपण हुनुभएको छ र उहाँको पृष्ठभूमि हेर्दाखेरि चुनाव भयो र उहाँहरू भोलि प्रधानमन्त्री बन्नुभयो भने यो देश कता जान्छ? धेरैले गम्भीर रूपमा हेरेको कुरो विषय रह्यो। र दोस्रो कुरा, यथास्थिति हिजोकै पुरानो दलहरूले नै बहुमत ल्याए र उनीहरूले नै सरकार गठन गरे भने के हुन्छ, दोस्रो कुरा। तेस्रो कुरा, संसद पुनर्स्थापन हुन्छ भन्ने पनि सवाल आएको छ, हेर्नुहोस्।
हजुर।
होइन, र संसद पुनर्स्थापन कसरी हुन्छ त भन्ने कुरोमा धेरैले अहिले के गरेका छन् भनेदेखि हिजोको नजिर, प्रथा, परम्परा, चलन चल्ती हेर्दाखेरि संसद पुनर्स्थापन हुन्छ भन्ने कुरोमा पनि नकार्न सकिँदैन। र यसरी यी कुराहरूलाई एकै ठाउँमा लिएर हेर्दा हामीले कसरी व्याख्या गर्न सकिन्छ भने अहिले बाहिरी रूपमा हामीले जे देखिरहेका छौँ त्यो सत्य कुरो होइन र जे सत्य कुरो होइन त्यो सत्य कुरो हो।
हजुर।
त्यो कसरी हो भने जसरी एकाएक घटना घट्यो, तत्कालीन सरकार विघटन भयो, तुरुन्तै अर्को सरकार गठन भयो र चुनाव घोषणा भयो एउटा डेट राखेर, र अहिले सरासरी ढङ्गमा चुनाव हुने एउटा माहौल गइराखेको छ। र बिचमा हिजो जो जो व्यक्तिहरू चाहिँ भनौँ अदृश्य थिए, प्रधानमन्त्रीको उम्मेदवार भएका छन् र नयाँ नयाँ चाहिँ भनौँ अहिले कुनै आधार नभएका दलहरूले चाहिँ यो देशमा चाहिँ अब अत्याधिक बहुमत ल्याउँछन् हल्ला छ। र यसले के देखाउँछ भने अब चुनाव हुने हो भने एउटा अदृश्य शक्तिले चुनाव गराउँदैछ यहाँ, र जो जसलाई प्रक्षेपण गरिएको छ प्रधानमन्त्रीको रूपमा, गृहमन्त्रीको रूपमा, अर्थमन्त्रीको रूपमा, र त्यो चाहिँ भोलि गएर सत्य साबित भयो भने यो अदृश्य शक्तिले चुनाव गराउँछ र त्यसको परिणाम अर्कै आउँछ हिजो 70मा जस्तो, र त्यसले देशलाई एउटा अचम्मको ठाउँमा पुर्याउँदैछ। एउटा चुनाव हुने अवस्था यो हो भने दोस्रो, जुन पुरानो दलहरू हुनुहुन्छ उहाँहरूको चाहिँ हिजो ब्युरोक्रेटमा उहाँहरूको चाहिँ सबै पहुँच छ, न्यायालयमा उहाँहरूको पहुँच छ र अहिले आउँदाखेरि कसैको हस्तक्षेप छैन, निष्पक्ष स्वतन्त्र ढङ्गले चुनाव हुन्छ। र चुनाव हुँदाखेरि चाहिँ के छ भने अन्तर्राष्ट्रिय प्रक्षेपणले पनि पुरानै दलहरूले नै अब बहुमत ल्याउने देखिन्छ। र फेरि डिरेल भएको अहिलेको हाम्रो जुन एउटा राजनीतिक माहौल छ, संविधान जुन डिरेल भएको छ त्यो लिकमा आउनेछ र फेरि देश जहीँको तहीँ सहज ढङ्गमा फेरि चलेर जान्छ। त्यो रूपमा चुनाव हुनसक्छ एउटा। र यसरी चाहिँ के छ भने अहिले चाहिँ अब यो दुइटै रूपमा चुनाव हुन सकेन भने अब अन्ततोगत्वा 6 महिनाभन्दा बढी संविधानले संसदविहीनतालाई परिकल्पना गरेको छैन। त्यसो भएर माघ 21, फागुन 21 गते अथवा यो 10 दिनभित्र सुनवाई सक्नु छ अदालतले, यसैभित्र चाहिँ के छ भने संसद पुनर्स्थापन पनि हुनसक्छ। यसो भएर के छ भनेदेखि यो तिनवटा कुरा, चुनाव भएन भने, चुनाव भयो भने चुनाव भएर पनि जुन एउटा परिणाम कसको पक्षमा आउँछ, यसले मात्रै के छ भने हाम्रो देश वास्तवमा कसले चलाएको रहेछ भन्ने कुरो प्रश्न हुनेछ। अहिले परिकल्पना मात्रै गर्न सकिन्छ। त्यसो भएर म के नेपाली जनतालाई अनुरोध गर्न चाहन्छु भने हामी सजग बनौँ। अहिले नयाँ दल भनेर हामी किन कुदिरहेछौँ, नयाँ नेता भनेर किन कुदिरहेछौँ? पुरानो दलभित्र भएका खराब व्यक्तिलाई मात्रै खराब भन्ने हो कि अथवा संस्थागत भएको दलहरूलाई नै नकारेर हामीले चाहिँ जाने हो र देशलाई कुन ठाउँमा पुर्याउने हो?
हजुर,
यसको बारेमा पनि के छ भने हामीले अलिकति सजग बन्नु पर्छ। त्यसो भएर चुनाव भएन, एउटा बाटोमा देश जानेवाला छ संसद पुनर्स्थापना भएर, यसले त्यति धेरै हानि नगर्ला। तर चुनाव हुने भयो र भोट हाल्नु पर्यो भने हामी नेपाली जनता सजग बनेनौँ भने अहिले संसारमा दिनदहाडै देशको राष्ट्रपतिहरू अपहरण हुँदैछन्, दिनदहाडै देश चाहिँ अब खडा गरिएको कठपुतलीले ठुलो एउटा युद्धमा होमेर देश धराप बनाएको पनि देखेका छौँ हामीले। विभिन्न देशहरू यस्तै अवस्थामा जाँदैछन्, आन्तरिक द्वन्द्वले कलर रेभोल्युसनहरू हुँदैछन्। यसबाट जोगाउनु अब हामी नेपाली जनताकै दायित्व हो र हामी अत्यन्तै सजग बन्नुपर्छ भन्ने म चाहिँ अनुरोध गर्न चाहन्छु।
यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।